बाइनोमियल थ्योरम देखिरहेछ। ल एकछिन हेर, एकदमै इम्पोर्टेन्ट क्वेसन के अरे च्याप्टर यो बाइनोमियल थ्योरम भनेको छ। यो तिमीहरूले नसुनेको चिज भयो नि हैन। बाइनोमियल थ्योरम भनेको योभन्दा अगाडि युज भएको छ छैन नि हैन। अब यो के हो भन्ने कुरा म यहाँ भन्छु, तिमीहरू हेर है त। For any positive integer n, for any positive integer n भनेको बुझ्यो, कुनै पनि पोजिटिभ इन्टिजर n को लागि a plus x का पावर n लाई एक्सपान्सन गर्ने हो भने a plus b का पावर भनेको जस्तै हो यो, a plus b को पावर n भनेको जस्तै हो यो। A plus x का पावर n लाई एक्सपान्सन गर्ने हो भने c भनेको कम्बिनेसन सबैलाई थाहा छ नि हैन। यो c भनेको combination of n object taken 0 at a time and a का पावर n plus, हेर्दै जाउँ है कसरी लेख्छु भन्ने कुरा, c n comma 1 a का power n minus 1 into x power 1, 1 लाई लेख्नु पर्दैन, plus c n comma 2 a का पावर n minus 2 x का पावर 2, ठिक छ, प्लस c n n comma पालो कति आयो n comma 3 a का power n minus 3 into x power 3 plus यस्तै यस्तै गर्दै गर्दै जाने हो भने एउटा are terms भन्ने हुँदो रहेछ। त्यो are terms भन्ने चिज चाहिँ c n comma r a का power n minus r into x power r, र लास्ट टर्म के हुँदो होला त भन्दाखेरि यस्तै यस्तै गर्दै जाने हो भने c n comma n अनि यहाँ ए सकिहाल्छ, आर का पावर चाहिँ सरी एक्स पावर चाहिँ n हुन जान्छ। अब यो के हो के हो भन्ने भयो, यति लामो एक्सपान्सन कसरी याद गर्ने भन्ने भयो नि हैन। अब म तिमीहरूलाई यसको अर्थ के हो, किन यस्तो बन्यो भनेर म देखाउँछु, तिमीहरू हेर है। यो भयो। अब म यहाँनिर थोरै रब गर्छु, यता हेर। तिमीहरूलाई थाहा छ a plus b का पावर 2 लाई एक्सपान्सन गर्ने हो भने, एक्सपान्सन भने बुझ्यौ, यसको फर्मुला खोल्ने हो भने यसको formula a square plus 2ab plus b square हुन्थ्यो। त्यस्तै गरी a plus b का पावर 3 लाई खोल्ने हो भने, पावर 3 लाई खोल्ने हो भने a cube plus 3a square b plus 3ab square plus b cube हुन्थ्यो। अब a plus b का पावर 4 को फर्मुला थाहा छैन, 5 को थाहा छैन, सपोज 7 को थाहा छैन, अनि a plus b का पावर मैले 11 लेखिदिएँ अथवा 10 लेखिदिएँ, ठिक छ। यो यिनीहरूको फर्मुला थाहा छ कसैलाई? थाहा छ त? योभन्दा अगाडि हामीले यसको फर्मुलाहरू जानेका छौँ। अब जान्छौँ। अब किन जान्छौँ त भन्दाखेरि यो बाइनोमियलले यो यहाँनिर अब यहीँनिर हो बुझ्ने, बाइनोमियल थ्योरमले बाइनोमियल एक्सपान्सनले के भन्यो त भन्दाखेरि for any positive integer n, for any positive integer n भन्नाले कुनै पनि पोजिटिभ इन्टिजर n को लागि त्यो पोजिटिभ इन्टिजर n भनेको 2 पनि हुनसक्छ, 3 पनि हुनसक्छ, 5 पनि हुनसक्छ, 10 पनि हुनसक्छ, 100 पनि हुनसक्छ। n भने त बुझिहाल्यो तिमीहरूले। कुनै पनि पोजिटिभ इन्टिजर n को लागि यदि मैले यस्तो फर्मबाट फर्मुला खोल्ने हो भने यिनी फर्मुलाको भ्यालुहरू आउँछ, यो खोल्न सकिन्छ भन्यो। यो चाहिँ हामीलाई याद भएको हुनाले गऱ्यौँ, ठिक छ। अब power 7, power 11, power 10, power 20, power 30 जति पनि खोल्न सकिन्छ, बुझ्यौ। अब कसैलाई याद होला न कसैलाई नयाद होला होइन, तर खोल्न चाहिँ मिल्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त त्यसो भए कसरी खोल्ने त भन्दाखेरि यसले एउटा फर्मेट बनाइदिएको छ, हेर त यहाँ यसो हेर्दाखेरि देखिन्न, म भन्छु तिमीहरू हेर। ए प्लस एक्स पावर एनलाई सी भनेको थाहा छ तिमीहरूलाई, कम्बिनेसन पढिसकेका छौ। सी एन कमा 0 छ, एन कमा 1 छ, n comma 2, n comma 3, n comma 4, n comma 5 गर्दै सी एन कमा एनसम्म गयो। यहाँ 0बाट स्टार्ट भएर 0 1 2 3 गर्दै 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 कहाँसम्म गयो, एनसम्म गएको देखिरहेको छौ तिमीहरूले। यो सीवाला बुझ्यौ त। अब यो टर्म्स हेरौँ, यो टर्म्स के भएको छ भने यो भनेको अघिल्लो हो, ए भने अघिल्लो। यो ए कसरी भइरहेछ भन्दाखेरि यहाँ एन हुँदाखेरि एन एका पावर एन अनि एका पावर एन माइनस 1 भनेको छ, एका पावर कति अरे एन माइनस 1, एक कम भएको छ। अनि एका पावर यहाँ माइनस 2 भएको छ, माइनस 3 भएको छ, माइनस 4, माइनस 5, माइनस 6 हुँदै कहाँसम्म जाला, एका पावर एन माइनस एन होला।
त एन माइनस एन हुँदाखेरि 0 हुन्छ, ए का पावर 0 भनेको यहाँ, त्यही भएर ए हट्यो। कुरा बुझ्यो? कुरा बुझ्यो? यहाँ ए छैन नि, छ लास्टमा ए छ छैन। जस्तै यहाँनिर ए का पावर यो एन भनेको 10 हो, सोच एकछिन लागि, ए का पावर 10 सोच्ने हो भने यो 10 भयो, 9 भयो, 8 7 हुँदै 1 हुँदै 0 सम्म जाने भयो। त्यस कारण चाहिँ ए को कुन फर्मेटमा गइरहेछ बुझिरहेछौ? ए घट्दै गइरहेछ, याद रहोस् है, यो पछि काम लाग्छ। पुरै च्याप्टर पढायो पढायो ए भने के हो, एक्स कसरी गइरहेछ थाहा नहुने हुन्छ क्या। त अर्को एक्सको हेरौँ, एक्स यहाँ छ छैन, यहाँ कति छ? एक्स पावर 1 छ, एक्स पावर 2 छ, एक्स पावर 3 छ, एक्स पावर 4 छ, एक्स पावर 5 बढ्दै एक्स पावर कतिसम्म पुगेको छ? एन। भनेपछि यो एन यहाँ छ, योभन्दा अलिअलि कम गर्दै उल्टो बाटो आइरहेछ। यहाँ के भइरहेछ? यहाँ एक्स पावर 1 छ, एक्सको पावर वास्तवमा यहाँ 0 छ, एक्स पावर 0 भएको कुरा बुझ्यो? यो स्टाइलले गयो भने यो बाइनोमियल एक्सपान्सनले कुनै पनि फर्मुला खोल्न मिल्छ भन्यो। त तिमीहरूलाई यही देखाएकै चिजहरू म खोलेर देखाउँछु। यता हेर त, ए प्लस बी का पावर 3लाई यदि म यो फर्मेटमा खोलेँ भने मिल्छ मिल्दैन हेरौँ। यो त थाहा छ तिमीहरूलाई, सबैलाई याद छ। यो फर्मुला खोल्ने हो भने सी एन कमा 0 भन्नाले एन भने कति? 3 कमा 0 भयो कि नै भयो। ए का पावर कति? ए का पावर एन भन्नाले यहाँ एन कति छ? 3। बी का पावर कति? 0, बी 0। अगाडिको वाला घट्दै जाने, पछिल्लो वाला बढ्दै जाने, प्लसको plus C 3 comma 1, n comma 1 छ छैन? एन भने जति छ पावर त्यही, यहाँ 0 1 भने होइन अघि मैले हेर त 0 1 अनि 3 2 अनि प्लस सी 3 कमा 3 होला। एन कमा एनसम्म जानु परेन, एन भने 3 छ भने 3 सम्म स्टप भएर हो कि न? ए के गर्ने अरे? ए का पावर 3, ए का पावर 2, ए का पावर 1, ए का पावर 0। ए यहाँ हेर त, n n minus 1, n minus 2, 0 नलेखे पनि हुन्छ, पछि देखाउँछु म। अहिले कसरी आयो भनेर एक्सपान्ड गर्न खोजिरहेको छु क्या, कुरा बुझ्यो नि? त अब बी कस्तो हुने अरे? यहाँ बी भनेको पछिल्लोवाला, बी भनेको यहाँको लागि एक्स, बी कस्तो हुने त भन्दाखेरि बी 0, यहाँ बी का पावर 1, बी का पावर 2, बी का पावर 3, ठिक छ। अब यो तिमीहरूले क्यालकुलेटरमा यसलाई यतिको भ्यालु निकाल्न सिकाएको छु मैले। कम्बिनेसन अफ सी के अरे 3 कमा 0 भनेको 1 हुन्छ, क्यालकुलेटरमा निकाल्न आउँछ। यो भनेको एकै भइहाल्यो, इन्टु यो भनेको 1 हो। यो यति क्यालकुलेटरबाट निकाल्ने भने 3 हुन्छ, चेक गर्न सक्छौ, सिकाएको छ नि कम्बिनेसनमा। अनि यो ए स्क्वायर भयो, यो बी भयो, प्लसको प्लस, यो भनेको 3 हो, क्यालकुलेटरबाट गर्नु यहाँ। अनि ए का पावर 1 भने नलेखे पनि भयो, ए अनि बी का पावर 2, अनि यो 3 कमा 3 भनेको चेक गर्न सक्छौ, यो 1 हो, अनि यो।
ल ल ल भइहाल्यो, ल ठिक छ। यहाँसम्म हेर, फेरि भने मैले यो बाइनोमियल कोएफिसिएन्ट भन्नाले यो एक्सपान्सनमा यसलाई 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 भनेर बुझ्यो नि, सिएन कमा जिरोलाई, एन कमा वानलाई, एन कमा टूलाई, एन कमा थ्रीलाई, एन कमा फोरलाई, एन कमा एनसम्मकोलाई यी सबैलाई के भन्दा रहेछन्? यहाँ हेर त, यहाँ लेखेको छु n comma 0, n comma 1, n comma 2, n comma 3 dot dot गर्दै Cn comma n are called binomial
theorem.
coefficient.
माथिको थ्योरम तपाईँको कोफिसिएन्ट हो।
बुझ्यो?
यस।
बाइनोमियल कोएफिसिएन्ट भनेको के रहेछ? यिनीहरूलाई के भन्न पाइने? योहरूलाई बाइनोमियल कोएफिसिएन्ट भन्ने भन्यो। अब अर्को कुराहरू बुझ्नुपर्छ। हेर यहाँ म यहाँ नोट भन्छु, एकदम बेसिक कुराहरू लेखिराखेको छु, ध्यान दिनु है। बाइनोमियल कोएफिसिएन्ट को को? अब बुझ्यो नि, सी कुन कुन अरे? N comma 0, C n comma 1, C n comma 2, C n comma 3, योहरू सी लास्टको के हुन्छ अरे? N comma n can be written as. अब यसलाई एकदमै ध्यान दिनुपर्छ है, पछि नोटेसनमा काम लाग्छ। यो बाइनोमियल कोएफिसिएन्ट हुन् भन्ने थाहा पाइहाल्यौँ।
यस।
अब यसलाई चाहिँ के लेख्न पाइन्छ भने नि सी not मात्र लेखे पुग्छ। सी not भन्नु नै सिएन कमा जिरो हो, यसलाई एन नलेखे पनि हुन्छ।
0 1 आउँछ फेरि।
सी not भन्यो भने बुझिहाल्ने सिएन कमा जिरो हो।
0।
अनि यसलाई के लेख्न पाइन्छ होला? C1, यसलाई C2, अर्कोलाई C3, यस्तै गर्दै गर्दै के होला?
2। CN।
सिएन। अब अर यस्तो पनि लेख्छन् कसै कसैले, कुनै कुनै बुकमा सी not an पनि लेख्छन्। यो कुरा तिमीहरूलाई यहाँबाट पनि थाहा पाइहाल्छ,
सर, यहीँदेखि 0।
ठिक छ। यस्तो पनि लेख्छन् सिएन माथि 2, सिएन सरी 1 है, नट पछि 1, यहाँ 2, सिएन यहाँ लेख्यो भने यहाँ 3, यस्तै गर्दै सिएन कमा एन।
1 1।
यो भाषा त हामीले अगाडि पनि पढेका छौँ, ठिक छ।
S.
यसरी नोटेसन गर्ने, तर हाम्रो युज भनेको प्रायः जसो यो हुन्छ। कुरा बुझ्यो बुझेन? ल त्यसो भए अब नयाँ एक्सपान्सनमा जान्छौँ हामी। अब म एक नम्बर भन्छु है, अब एक नम्बर भनेर भन्छु। त्यहाँ देखिरहेछ? देखिरहेछ? ल यो बाइनोमियल एक्सपान्सनमा यसको ठाउँमा के लेख्न पाइने? अब एन कमा जिरो ठाउँमा के लेख्न पाइने?
C not.
C not मात्र लेख्न पाउने हो। सी not मात्र लेख्न पाउने हो भने सो बाइनोमियल
C not A 1।
Expansion as भनेर लेख्ने,
के छ?
ए प्लस एक्स पावर एनलाई सबैले यता हेर है, एकदमै इम्पोर्टेन्ट छ यो चिज चाहिँ। एक्सपान्सन गर्नु जाने हो भने पछि सबै क्वेसनमा यही काम लाग्छ। यसलाई के लेख्न पाइने? सी not लेख्न पाएँ। अनि यो एका पावर एन जस्ताको जस्तै, एका पावर एन जस्ताको जस्तै। सी not भन्नाले के बुझ्यो अरे तिमीहरूले? एन कमा not हो। अब यसलाई के लेख्न पाउने?
C1।
C1 लेख्न पाउने। अनि एका power n minus 1 into x, अघिकै हो है, यही एक्सपान्सन हो, Original यही हो।
S.
योबाट यो एक्सपान्सन बनिराखेको छ, मैले कसरी बन्यो भन्ने कुरा देखाइरहेको छु, प्रत्येक डेफिनेसन भन्दै लेखाइरहेको छु। पछि एक्सर्साइजमा कहाँबाट आयो भन्न मिल्दैन फेरि। प्लस ऊ यसलाई के, अब 1 भइसकेपछि यसलाई के भन्न पायो?
N C 2।
C2, अनि यहाँनिर एक्स एका power n minus 2 x power 2 लेख्न पनि सजिलो छ नि, n n minus 1 n minus 2, अब के होला हो प्लस C3 एका power n minus 3 into x power 3, ठिक छ।
N. N.
अब यस्तै यस्तै गर्दै छोडिदिउँ। अब यहाँ डटमा धेरै हुन सक्छन्, कसैले 3सम्म लेख्छ, कसैले 4सम्म लेख्छ, यो तिमीहरूलाई थाहा छँदैछ। सी यसलाई एन लेख्न पाइन्छ, यो एक्स पावर एनसम्म जान्छ, यो एक्सपान्सन यसरी बन्छ, बुझ्यौ? ल अब अर्को 2 नम्बरमा पुट गर्ने एक्स इक्वल टु 1 गर्ने, ठिक छ। यही एक्सपान्सन, अब योबाट यो बन्यो भन्ने बुझिहाल्यो। यदि मैले एक्सको ठाउँमा 1 राख्ने हो भने हेर है, ए प्लस वानका पावर के हुने भयो? के हुने भयो? एन हुने भयो। अब एकछिन राम्रोसँग ध्यान दिएर सुन। यदि मैले एक्सको ठाउँमा वान राखेँ भने यो टर्म्समा त एक्स छैन, यो टर्म्समा एक्स छ, या यसको ठाउँमा कति हुन्छ? वान हुन्छ। भनेपछि वान भएपछि वान नलेखे पनि भयो, यति बाँकी रहन्छ। यहाँ एक्स पावर टू छ, वानका पावर टू हुने हो, वानका पावर टू भनेको वानै हो।
वानै हो।
यहाँ एक्स पावर थ्री छ भन्नाले एक्स भन्नाले वान बनाएको छ भने त वानका पावर थ्री भयो, वानका पावर थ्रीको भ्यालु कति हुन्छ?
One.
वानै हुन्छ। अनि एक्सका पावर एन छ यहाँ, या वानका पावर एन, वानका पावर एन भनेको कति हुन्छ? वानै हुन्छ। त त्यसो भए यो एक्सपान्सन केमा एक्सप्रेस हुन्छ त भन्दाखेरि सी not an हुने भयो। सी वान हेर है कसरी जान्छ, C one an minus one plus C two an minus three के अरे two plus C three an minus three गर्दै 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 केसम्म जाने?
A n minus 3 A n minus 3.
सिएनसम्म जाने भयो। अब यो के हुने भयो? यहाँनिर एक्स कहाँ गयो अरे? एक्स के भयो?
1 भयो।
वान भयो। ठिक छ।
Value.
एक्स भन्ने टर्म्स त्यहाँ रहन्न, किनभने x convert into one. Clear छ यहाँसम्म? त अब अर्को हेर, 3 नम्बरमा मैले पुट गरिदिएँ ए को भ्यालु वान राखेँ, यही हो, यही एक्सपान्सनमा है। त त्यसो भए वान प्लस एक्सका पावर एनको भ्यालु कति हुन्छ होला? त ए को भ्यालु वान राख्ने बित्तिकै ए जहाँ जहाँ छ त्यो वान भइहाल्छ। ए का पावर टू भए पनि वान हुन्छ, ए का पावर थ्री भए पनि वान हुन्छ, ए का पावर एन भए पनि यो वानै हुन्छ, किनभने ए भनेको वान मानिसकेका छौँ हामीले।
C naught
त त्यसो भए यता हेर, यो कति हुने भयो?
C naught
सी not हुने भयो, यो plus C one, C one अनि यो चाहिँ वान भइहाल्यो, यो x,
plus C1 A X X
Yes.
C two x square, C three x power three, C four x power four भनौँ न, plus CN
plus C3 X cube x power या C n x power n.
x power n, किनभने एक्स त हटाए होइन नि त। अब तिमीहरूलाई कतिलाई लाग्ला यहाँ फोर कहाँबाट आयो भनेर, कुरा बुझिरहेको छौ? यो सिक्वेन्स एन्ड सिरिजको जस्तो डटमा त फोरसम्म फाइभसम्म चाहिए अनुसार लेख्न मिल्छ, कसैले यहाँ फोर लेख्यो यहाँ छैन भन्नुहुन्न, ठिक छ।
Yes, sir.
यसमा डटमा फाइभ पनि लेख्छ कसैले होइन, कहाँसम्म लेख्ने भन्ने कुरा तिमीहरू थाहा पाउने। यो भयो, यो एक्सपान्सन कसरी बन्यो भन्ने बुझ्यौ? बुझ्यो नि? अब 4 नम्बर एकदमै इम्पोर्टेन्ट, पुट गरिदिएँ मैले एक्स इक्वल टु पनि वान एन्ड ए इक्वल टु पनि वान गर्ने भने के हुन्छ होला हेरौँ यहाँ। अब यो वान वान गर्ने भने यहाँ पनि वान यहाँ पनि वान हुने हो, वान प्लस वानका पावर यहाँ हुने भयो। अब एक्सको भ्यालु पनि वान ए को भ्यालु पनि वान राखियो भने त एक्स पनि रहन्न, अब ए पनि रहन्न, रहन्छ त?
C1 C2 C3
एक्स पनि कन्भर्ट इन्टु वान, ए पनि कन्भर्ट इन्टु वानै हुने भयो।
1.
सबै वानमा कन्भर्ट भयो भने त यो कति हुन्छ हेर त, सी not हुने भयो प्लस यो सी वान मात्र हुने भयो, यो सी टू मात्र हुने भयो, प्लस सी थ्री मात्र हुने भयो, यो गर्दा गर्दै प्लस सिएनसम्म मात्रै हुने भयो, किनभने एक्स भनेको वान भइसक्यो भन्यो। त त्यसो भए यसलाई अर्को भाषामा के लेख्न पाइन्छ? टूका पावर एन लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन? टूका पावर an भयो, टूको पावर एन भएन, यो C naught plus C one plus C two plus plus C three plus गर्दै प्लस सिएनसम्म लेख्न पाएँ, सकिन्छ?
S S C3
ल, एकदमै इम्पोर्टेन्ट एक्सपेन्सन भनेका यी चारवटा हुन्।
Yes, sir.
बुझिन्छ यहाँसम्म?
Yes, sir.
बुझ्यो? कसैलाई के कन्फ्युज छ?
Yes, sir.
अब हरेक फर्मुलामा हरेक क्वेसनमा हाम्रो यी चारवटा एक्सपान्सन काम लाग्छ। अब हामीलाई चाहिए अनुसार उल्टोबाट लेखेको आउँछ, उल्टो जस्तो लाग्छ क्या यो। अब तिमीहरू एकैछिन हेर है, यो ए प्लस एक्सको एक्सपान्सन यति हुन्छ भने एक्स प्लस ए को एक्सपान्सन गर्न सक्छौ कि सक्दैनौ?
2
सक्छ सक्दैन?
Yes, sir.
यो पनि बुझ्नुपर्छ। अब बुझ्ने कसरी त भन्दाखेरि यहाँ ए छ नि पहिलोवाला,
Sir. Yes, sir.
X
पहिलो जो छ त्यो पावर घट्दै जाने, n, n minus one, n minus two, n minus three हुँदै जाने, अनि पछिल्लोवाला चाहिँ जे छ त्यो पावर यहाँ x power 0, x power 1, x power 2, x power 3 हुँदै एनसम्म जाने। त त्यसो भए यहाँ चाहिँ पावर अगाडि एक्स छ, अगाडि एक्स भएपछि यसको के हुने अरे?
Yes, sir.
Power घट्दै जाने।
S.
धेरैलाई के हुन्छ भने यो एक्स प्लस ए र ए प्लस एक्सलाई उस्तै बनाएर लेख्छन् अनि मिस्टेक हुन्छ। हाम्रो सिस्टम के छ? पहिलोवाला पावर घट्दै गइरहेको छ, पहिलोवाला पावर घट्दै गइरहेको छ, n, n minus two, n minus three, n minus four भनेर गइरहेको छ। अनि सी चाहिँ जहिले पनि के हुने अरे? सी चाहिँ नटबाट स्टार्ट भएर C naught, C one, C two, C three हुँदै सी एनसम्म जानुपर्ने, ठिक छ?
Yes, sir.
यहाँसम्म एक्सपान्सन भयो। अब म एउटा क्वेसन लेख्छु, तिमीहरू प्रुभ गर्न सक्छौ सक्दैनौ हेर त यहीँनिर।
है। यसो लेखौँ, find the sum of binomial coefficient in the expansion a plus x power n। यो क्वेसन ल भन त कसले गर्न सक्छ? Find the sum of binomial coefficients in the expansion of a plus x power a plus x power n।
A plus n.
A plus x power n भन्ने एक्सपान्सनमा बाइनोमियल कोएफिसिएन्टहरूको सम निकाल भनेको छ। सक्छौ गर्न? सक्छ?
N को कमन निकाल्ने।
ल भन।
X.
मैले त्यहाँ निकालिसकेको छु, त्यही पनि भन्न सक्दैनौ। कहाँ छ भन? यो तिमीहरूलाई भर्खर अगाडि बाइनोमियल कोएफिसिएन्ट भने कहाँनिर लेखाएको थिएँ हेर त। बाइनोमियल कोएफिसिएन्ट कसलाई भन्ने? बाइनोमियल कोएफिसिएन्ट हेर त, बाइनोमियल कोएफिसिएन्ट डेफिनेसन यहीँ नै रहेछ।
S
यसलाई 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 बाइनोमियल कोएफिसिएन्ट भन्ने भनेको छ। यसको सर्टकट के अरे, नोटेसन के अरे? C naught, C1, C2, C3 पनि बाइनोमियल कोएफिसिएन्ट हुन्।
S
यिनी बाइनोमियल कोएफिसिएन्ट हुन्। अब यसलाई बुझ्ने, यो भन्नु नै यो भनिसकेका छौँ हामीले, यो झुकिन्छ भनेर मैले लेखिरहेको छु। अब C naught, C1, C2, C3, Cn भनेका यी बाइनोमियल कोएफिसिएन्ट हुन्। यी बाइनोमियल कोएफिसिएन्टहरूको सम निकाल भनेको छ। सम त निकालेको छु कि C naught, C1, C2, C3 भनेका बाइनोमियल कोएफिसिएन्ट होइनन् कि होइनन्?
sir
भर्खर अघि लेखेको होइन यहाँ। यिनी बाइनोमियल कोएफिसिएन्ट हुन्। कसलाई एक्सपान्सन गर्दाखेरि? ए प्लस एक्स पावर एनलाई एक्सपान्सन गर्दाखेरि। त यो ए प्लस एक्स पावर एनलाई एक्सपान्सन गर्दाखेरि यिनी बाइनोमियल कोएफिसिएन्ट भने यिनीहरूको सम त निकालिरहेको छु त, कति आएछ? टूका पावर एन आएको छैन?
S
छ कि छैन? छ नि। अब यो क्वेसन त अलरेडी प्रुफ छ त, तिमीहरूले जानेनौ। अब यसलाई के लेख्ने, कसरी लेख्ने त भन्दाखेरि we know that भनेर यो स्टेप लेख्ने, we know that, अनि पुट गरेर यो स्टेप लेख्ने, 1 र 4 लेख्ने, पुट गर्ने त हो नि।
S
यो कसरी आयो भन्ने कुरो बुझ्यो नि।
S
यो क्वेसन कसरी आयो, यो 4 नम्बर लेखेको छु मैले।
S
यो कसरी प्रुफ भयो त भन्दाखेरि पुट गऱ्यौँ, एक्सको भ्यालु 1 राख्यौँ, एको भ्यालु 1 राख्यौँ, अनि 1 प्लस 1 पावर एन भयो, यो बाइनोमियल कोएफिसिएन्ट भइहाल्यो। अनि यो भनेको 2 भयो, 2 को पावर एन इक्वल टु यति आयो। यो भनेको बाइनोमियल कोएफिसिएन्ट हुन्। यी सम अफ बाइनोमियल कोएफिसिएन्ट छन्। यी सम अफ बाइनोमियल कोएफिसिएन्ट कति हुँदो रहेछ? 2 का पावर एन हुँदो रहेछ। यो इक्जाममा आएको छ, इक्जाममा चाहिँ यसरी आएको छ है, यसरी prove that sum of binomial coefficient in the expansion is 2 का पावर n। ल के भनेको यो? Prove that sum of binomial expansion, के prove that sum of binomial coefficient, A binomial coefficient, A binomial coefficient in the expansion भनेर मैले छोडिदिएँ।
S
एक्सपान्सन कुन हो थाहा छैन, थाहा छैन भने जेनरल के हुन्छ? ए प्लस एक्स पावर एनै हुन्छ।
A plus x 2 power n.
in the expansion मात्र भनेको छ नि, एक्सपान्सनमा भनेको, एक्सपान्सनमा कसको एक्सपान्सनमा त भन्दाखेरि ए प्लस एक्सको अथवा एक्स प्लस ए को गर्दाखेरि पनि एउटै आउँछ, ठिक छ।
S
ए प्लस एक्स गर्दाखेरि पनि एउटै आउँछ, किनभने 1 राख्नु छ नि त हामीले। अनि एक्स प्लस ए गर्दाखेरि पनि सेम आउँछ, किनभने एक्स र ए को भ्यालु त 1 राखिहाल्नुपर्छ अगाडि पछाडि जे भए पनि। त्यसैले एक्सपान्सन मात्रै लेखेँ मैले, इज कति? 2 का पावर एन। ए यही क्वेसन हो। त्यो एक्सपान्सनमा बाइनोमियल कोएफिसिएन्टहरूको सम 2 का पावर एन हुन्छ भनेर प्रुभ गर भनेर सक्छौ, गरेकै छ। We know that लेख्ने, यो लेख्ने, के अरे यो स्टेप लेख्ने we know that भनेर है। यो लेखिसकेपछि पुट गर्ने, एक्स इक्वल टु 1 यहाँनिर गरिरहेको छु, एको भ्यालु 1 गर्ने, यति आयो। यो भनेकै के हो? Sum of binomial coefficient is 2 का पावर एन, प्रुभ भनेर लेखिदिने, सकिन्छ।
S
अर्को लेख्छु, prove that C1 plus C2 plus C3, यो एक्जाममा आएको छ है। C4 plus plus Cn बराबर 2 का पावर n minus 1। ल यो कसरी आउँछ होला, यो कसरी आउँछ होला, यो कसरी आउँछ होला? ल भन, यो कसरी आउँछ होला?
कोफिसियन्ट जिरो रहेछ, वान हुने उता माइनसमा गयो।
Good good, very good very good. ल एकदमै राम्रो। तिमीहरूले यो प्रुभ गरिसक्यौ नि त। यहाँनिर हेर, 0 C1 C2 C3 C4 dot dot गर्दै प्लस सिएन बराबर 2 को पावर एन प्रुभ गर्नु त सक्छौ, गरेकै छ यहाँ, छ कि छैन?
Yes sir. Yes sir.
यो सी नटको अर्थ बुझ्नु पर्यो। हामीसँग प्रुफमा भनेको छ 1बाट स्टार्ट गर भनेको छ, यो यति देखाऊ भनेको छ भनेपछि C1 होला, C2 C3 C4 plus Cn हुने भयो, 2 का पावर एन हुने भयो, माइनस सी not हुने भयो,
Yes sir.
हो कि नै? त अब C1 C2 C3 C4 plus plus Cn बराबर 2 का पावर एन छँदैछ माइनस, अब सी नटको अर्थ बुझे त भइगयो। सी नटको अर्थ थाहा छ, मैले अगाडि पनि भनिसकेको छु, यहाँनिर लेखेँ हेर है। सी not भनेको सी के रे एन कमा 0 हो, यो भनेको n factorial by n minus 0 factorial अनि 0 फ्याक्टोरियल, यो एन फ्याक्टोरियल भयो, एन माइनस 0 भन्नाले एन फ्याक्टोरियल, 0 फ्याक्टोरियल भन्नाले 1, यो कट्यो बराबर 1 आयो, होइन?
Yes. Yes, sir.
आयो कि आएन?
Yes sir.
आएन?
आयो sir.
त त्यसो भए यो सी not भनेको कति रहेछ? 1 रहेछ।
वान रहेछ।
यहाँ रिजन लेख्न सक्छौ, सी not भनेको 1 हो। कसरी हो त? अगाडि हामीले के अरे कम्बिनेसनमा पढेको छ, ठिक छ?
Yes sir. Yes sir.
Combination पढेको चिज खोल्न जान्न पर्यो। सिएनएन भनेको के होला भन्न सक्छ? CN comma n, CN comma n भनेको फर्मुला सोच न एकचोटि। N factorial by n minus n factorial, 0 factorial भइगयो, एन Factorial, यो पनि वानै हुन्छ नि।
Yes sir. Yes sir, one हुन्छ।
जहिले पनि 3 3 5 5 1 1 भन्यो भने त्यो वानै हुन्छ क्या। सी 3 3 भनेपछि त त्यो काटिएर जान्छ, थाहा छ नि तिमीहरूलाई।
Yes sir.
Yes, sir.
त्यो यति फास्ट सोचिसक्नु पऱ्यो क्या तिमीहरूले। 1 1 2 2 5 5 6 6 NN आयो भने यसको भ्यालु 1 हुन्छ भने थाहा पाइहाल्नु पऱ्यो। किन हामीले खोल्न जाने आउनुपर्छ माइन्डमा के त्यो 3 स्टेप 4 स्टेप पछाडिको ठ्याक्क आइसक्नु पऱ्यो, अनि गर्नु सक्ने भयो। नत्र भने मजाले यति धेरै लामो खोल्न थाल्यो भने त पढिहाल्यो नि। माइन्डमा सेट के हुनु पऱ्यो? N factorial by n minus r factorial into r factorial हो फर्मुला। 3 3 3 हुँदाखेरि माथि 3 फ्याक्टोरियल, 3 माइनस 3 कति हुन्छ? 0 फ्याक्टोरियल भएन? यो फर्मुलामा चाहिँ 0 फ्याक्टोरियल भइहाल्छ। त 0 फ्याक्टोरियल अर्को 0 फ्याक्टोरियल भनेको 1 भइहाल्यो, अनि आर फ्याक्टोरियल भन्नाले 3 फ्याक्टोरियल, माथि पनि 3 माथि तल पनि 3 भनेपछि काट्यो बराबर 1 आउँछ। यो माइन्ड यति धेरै पछाडिसम्म जानु पऱ्यो। सकिन्छ? सकिन्छ यहाँ? ल अब यो सकिन्छ नि। यो कहाँ गरेँ मैले हेर त, यसको लागि के गर्छौ त भन्दाखेरि we know that भनेर यहाँबाट स्टार्ट गर्ने, 1 गर्ने, 4 नम्बरको गर्ने, पुट गरेर देखाउनु पऱ्यो, यहाँसम्म गर्ने, अनि यहाँसम्म गरिसकेपछि मैले स्टेप देखाएँ नि, यो स्टेप भयो, यसलाई पछाडि लिने, सिनर भयो, सिनरको भ्यालु 1 राख्यो, प्रुफ भयो। सक्छौ? ल अहिले तिमीहरू के गर भने यो क्वेसनको लागि पनि सोल्युसन गरेर देखाऊ, यही चिज टिप। यो क्वेसनको लागि पनि यो 4 नम्बर र अनि यो है, यो गरेर देखाउने। मैले यहाँ देखाइसकेको छु, यो चाहिँ यसरी प्रुफ हुन्छ भनेर। सकिन्छ नि? ल यहाँसम्म गऱ्यो भने भोलि हामी एक्सर्साइज गर्छौँ।
Yes sir.
यसको फर्मुलाहरू उल्टो सुल्टोबाट भन्न सक्नुपर्छ, भ्यालुहरू भन्न सक्नुपर्छ र आज चाहिँ तिमीहरूले क्वेसन नम्बर 1 ट्राई गरेर आउने, ठिक छ? ल यति thank you very much.